जय मसीह अनि हार्दिक स्वागत छ तपाईलाई आजको यो अर्को प्रस्तुतिमा। आजको दिनमा हामी बाइबलले प्रेम, विवाह र यौनबारे के भन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसको निम्ति आजका हाम्रा अतिथि हुनुहुन्छ सेत तामाङ। उहाँ बाइबल शिक्षक हुनुहुन्छ। विशेष गरिकन उहाँको आफ्नो प्रभु येशूमा विश्वास पनि 50 वर्षभन्दा अगाडिदेखि नेपालको पहिलो पुस्ताको कान्छो भाइको रूपमा पनि लिन सकिन्छ सायद। तर उहाँ पछिल्लो वर्षहरूमा चाहिँ एसेम्ब्लिज अफ गड चर्च नेपालसँग आबद्ध हुनुभएर सालोम एजी चर्चसँग त्यहाँको एउटा वान अफ the लिडरको रूपमा, एकजना सेवकको रूपमा सेवारत हुनुहुन्छ, एल्डरको रूपमा, पास्टरको रूपमा जे भने पनि। तर बढी चाहिँ आज हामी उहाँसँग शिक्षकको रूपमा कुराकानी गर्छौँ, किनभने उहाँले यो एजी चर्चले सञ्चालन गर्ने जो ट्रेनिङ छ, बाइबल स्कुल, बाइबल शिक्षालय, डिटिसी 1985मा गर्नुभयो अनि 86मा सकेपछि लगत्तै 1987देखि उहाँ डिटिसीमा र पछि अहिले यसको नाम चाहिँ परिवर्तन भएर अपग्रेड भएर डिटिसीलाई चाहिँ एनटिसी वा नेपाल थियोलोजिकल कलेज भनेर चिनिएको छ। अनि यहाँ विगत 36 वर्षभन्दा अगाडिदेखि उहाँ सेवारत हुनुहुन्छ एकजना शिक्षकको रूपमा। उहाँले एमटिएच गरिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरि यहाँकै विद्यार्थीहरूलाई उहाँ अहिले हाल चाहिँ डिन अफ the स्टुडेन्टको रूपमा पनि कार्यरत हुनुहुन्छ। अनि उहाँ र मेरो मित्रता झन्डै झन्डै 40 वर्षभन्दा पुरानो हो। हामी पुरानो साथीहरू अनि मेरो निम्ति आदरणीय एकजना व्यक्ति, खुरुखुरु सेवा गर्ने, डाउन टु अर्थ भन्छ, खुरुखुरु सोझो मनले इमान्दारिताको साथमा काम गर्ने, सेवा गर्ने। अनि धेरै व्यक्तिहरूले सायद उहाँको नाम एजी सर्कलमा सुनेको छ, तर बाहिर सर्कलमा नचिनेको पनि हुनसक्छ। मलाई लाग्छ उहाँ नेपालको लागि एउटा राम्रो वक्ता, शिक्षकको रूपमा पनि स्थापित हुन सक्नुहुन्छ। र मेरो एउटा कार्यक्रमको उद्देश्य यो पनि हो कि हामीले बस्तीभित्रका हस्तीहरूलाई भेटेपछि तपाईँ जस्तै दर्शक, पास्टर, अगुवाहरू पनि हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँमा पनि उहाँलाई बोलाउन सक्नुहुन्छ समय अग्रिम कुराकानी गरेर। उहाँ चाहिँ जवानहरूको बिचमा वर्षौँदेखि सेवा गर्नुभएको, विशेष गरिकन बाइबलले प्रेम, विवाह, यौनको बारेमा, फ्यामिली सेमिनार, काउन्सिलिङका कुराहरूमा, विशेष गरिकन पास्टरल काउन्सिलिङका कुराहरूमा उहाँको यो कलेजको विषय हो भने उहाँको रुचि विभिन्न कुरा व्यवहारिक तपाईँले पास्टरहरूको क्राइसिस म्यानेजमेन्टका सँग सम्बन्धित पनि उहाँको प्यासन छ। आजको दिनमा चाहिँ जवान व्यक्तिहरूको बिचमा हामी प्रेम, विवाह, यौनको बारेमा के भन्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। त्यसैले हाम्रो बिचमा हुनुहुन्छ पास्टर सेत, उहाँलाई हामी स्वागत गरौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
Thank you. हुन्छ, तपाईँ आदरणीय सुखदेव सरलाई यो मौका मलाई जुटाउनु भएको लागि धन्यवाद भन्न चाहन्छु। र आजको यो विषयलाई जो मलाई दिएको छ, यो विषय क्रिस्चियन जगतको युवा युवतीहरूको लागि यो अति नै महत्त्वपूर्ण कुरा हुन् भनेर मैले ठान्दछु। किनभने सरले जुन प्रकारले यो कुराहरू यसको बारेमा के कतिको आवश्यक छ, प्री म्यारिटल काउन्सिलिङ अथवा विवाहभन्दा अगाडिको व्यक्तिहरूलाई कसरी, क्रिस्चियन जवान जवानीहरूलाई कसरी एउटा परमेश्वरको महिमाको निम्ति एउटा तयारी गर्ने र बाइबलको तरिकामा एउटा जवानले एउटा जवानीले कस्तो खालको जीवन बितायो भनेदेखि परमेश्वरको महिमा हुन्छ भन्ने नै मेरो सानैदेखिको प्यासन पनि हो अथवा एउटा विचार, यसको लागि सोच पनि हो।
यो विषयमा तपाईँले चर्चमा, सभा सम्मेलनहरूमा कतिको प्राय टिचिङ गरिराख्नु भएको छ, के छ त्यसको अनुभव अलिकति बताइदिनुहोस्।
अब यसको बारेमा चाहिँ म प्रायः जसो हाम्रो एम्बेसेडर क्राइस्ट भन्ने हुन्छ, वर्षमा एकचोटि राजदूत शिविरको प्रोग्राम हुन्छ।
राजदूत शिविर,
प्रायः जसो यो शिविरमा मलाई अवसर दिनुहुन्छ चर्चहरूले अथवा हरेक ठाउँबाट फोनहरू आउँछ, उहाँहरूले सिकाइदिनुहोस् भन्नुहुन्छ। अनि त्यसमा म एकदमै वर्षमा एकचोटि चाहिँ पक्कै पनि मैले कुनै न कुनै ठाउँमा यो जिम्मा लिन्छु नै अनि सिकाइरहेको छु।
कति वर्ष जस्तो भयो यो विषयमा तपाईँले बोल्न थाल्नुभएको?
यो बारेमा सिकाउँदाखेरि मेरो यो झन्डै मलाई लाग्छ 20 वर्षभन्दा बढी भइसकेको छ।
वर्षभन्दा बढी भयो। अनि सेठ सर, तपाईँको विचारमा क्रिस्चियनहरूको बीचमा लभ, सेक्स एन्ड म्यारिजको बारेमा शिक्षा किन आवश्यक छ र तपाईँले कतिको महत्त्वपूर्ण देख्नु भएको छ?
यो त एउटा क्रिस्चियन जवान जवानीको लागि प्रेम, विवाह र यौन भन्ने जुन शब्दमा पनि एकदमै राम्रो लेखकहरूले यो तिनवटा शब्दलाई क्रमिक पनि राखेको देखिन्छ, प्रेम, विवाह र यौन भनेर। अनि यो कुरालाई मैले मनन गर्दै जाँदाखेरि मेरो शिविरहरूमा, राजदूत शिविरमा र अरू कुनै स्पेसल मिटिङहरूमा, जवान सङ्गतिहरूमा सिकाउने बेलामा चाहिँ यही कुरालाई विशेष ध्यानमा राखेर सिकाउने गर्छु। उनीहरूलाई यो शिक्षाले उनीहरूको भविष्यको वैवाहिक जीवन चाहिँ सुन्दर भनेर नै मैले यो अगाडि बढाउने गरेको छु।
भनेपछि प्रेम, विवाह र यौन आजभोलि चाहिँ जवानहरूको बिचमा चाहिँ कहिलेकाहीँ पहिला यौन, त्यसपछि प्रेम, अनि यौन, अनि विवाह पनि यो पनि गइराखेको अवस्था पनि धेरै देखिन्छ संसारमा। यो बिचमा हामीले कसरी यसलाई ठिक कुरा ठिक ठाउँमा राख्ने?
हो, अब यसको लागि मैले मेरो टिचिङमा चाहिँ के छ भनेदेखि प्रेम, विवाह र यौनको जुन शब्द आफैमा एउटा क्रमिक देखिन्छ। प्रेम भन्ने कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटाले अर्कोलाई जब एउटा जवान स्त्रीले, जवान पुरुषले एकअर्कालाई देख्दाखेरि जुन मन परापर हुन्छ, माया लाग्छ, अनि त्यो कुरा भनेको स्वाभाविक नै हो। यसमा जब 13-14 वर्ष हुँदै टिनेज हुँदै जाँदाखेरि एक अर्काप्रति आकर्षण हुनु भनेको त्यो चाहिँ एकदमै राम्रो कुरा हो। किनभने एकले अर्कोलाई मन पराउनु भन्ने कुरा चाहिँ पुरुष र स्त्रीको बिचमा जब अब भनौँ विपरीत लिङ्ग सँगसँगै जिउँदाखेरि एकअर्कालाई मन पराउनु भनेको चाहिँ एउटा सृष्टिकै स्वाभाविक कुरा, प्राकृतिक नै हो।
स्वाभाविक हो, प्राकृतिक हो।
त्यसै कारणले गर्दा डराउनु पर्दैन।
त्यसको निम्ति मान्छे डराउनु पर्दैन, किनु पर्दैन।
यसलाई चाहिँ हरेक व्यक्तिले आफूलाई यो प्राकृतिक हो भनेर एउटा स्वाभाविक रूपमा लिन सक्छ। यसमा अब आयो
त्यसैलाई अब प्राकृतिक भनेर भन्दाखेरि कहिलेकाहीँ एउटा सर्टेन उमेरमा के हुन्छ भने घाम देखियो घामैमै राम्रो, जुन देखियो जुनै राम्रो, अनि मन पराउने कुरालाई सबैसँग एक्सप्रेस गरिरहेको हुन्छ, सबैलाई मन पर्यो सबैसँग चेन्ज गरिराख्ने। डिसिप्लिन गर्नलाई, इमोसनलाई डिसिप्लिन गर्न पनि कतिको महत्त्वपूर्ण छ। राम्रो कुरा हो एकातिर, तर डिसिप्लिन गर्न जानेन भने त फेरि खतरा हुने भयो, सबैसँग नै सम्बन्ध बिग्रिँदै जाने भयो, आशा देखाउने भयो, अनि हार्ट ब्रेकिङ भन्नेका कुरा आउन सक्छ। डिसिप्लिन र लाइकिङ दुईटा कुरालाई जवान पुस्ताले कसरी यसलाई ब्यालेन्समा लान सक्छ?
कस्तो हुन्छ भने स्वाभाविक कुरा हो, ईश्वरीय एउटा वरदानै हो यो एकअर्कालाई मन पराबर भन्ने कुरो। तर यसलाई मन परायो भन्दैमा त्यो जुन संसारिक तवरमा हेर्दाखेरि संसारमा चाहिँ मन पराउन साथ यौनसँग जोडेको हुन्छ अनि यौनकै खेती गर्न थाल्छ अथवा यौनकै खेतो गर्न थाल्छ। अब मैले चाहिँ के यहाँ विद्यार्थीहरूलाई अथवा जवानहरूलाई के भनिरहेको छ भने एउटा अङ्ग्रेजीमा चाहिँ के हुन्छ भने सेक्स हन्टिङ होइन, जवान जवानीहरूले एउटा म्यारिज हन्टिङ चाहिँ इम्पोर्टेन्ट हो। किनभने बाइबलले सहन सक्दैनन् अथवा के भन्छ त्यसलाई, आफूलाई बसमै राख्न सक्दैन भने त्यसले विवाह गरोस् भन्ने शब्द पनि अब पहिलो कोरिन्थी 7 अध्यायमा भनेको कारणले गर्दा पनि आखिरी क्रिस्चियन जवान जवानीले यौन हन्टिङ गरेर दुनियाँभरको दुःख कष्टहरू भोगेर सबै किसिमको, अब बाइबलले पनि त्यही भन्दछ व्यभिचारबाट अलग रहनु भनेर। त्यस कारणले यही कुरामा जवान जवानीहरूले माया लाग्यो, एउटा स्वाभाविक रूपमा एकअर्कालाई मन परायो भन्दैमा त्यो यौनमै अगाडि आउनुपर्छ भन्ने छैन। यौन भन्ने कुरा त म्यारिजमा, विवाहमा स्वत आउने कुरा हो। त्यो स्वत आउने कुरालाई किन मेहनत गर्नु पर्यो?
भनेपछि यो उपहार चाहिँ विवाह गरेपछि मात्रै फुकाउने उपहार हो, विवाहभन्दा अगाडि यो उपहार खोल्न पाइँदैन।
एक्ज्याक्टली, किनभने यो पाइँदैन। यो चाहिँ अब विवाहको लागि एउटा वरदान हो। यौन भन्ने कुरा परमेश्वरले दिने वरदान हो। त्यो चाहिँ के हुन्छ भन्दाखेरि विवाहमा मात्रै त्यो कुरो सेयर गर्दा अथवा बाँचोड गर्दाखेरि त्यो चाहिँ स्वर्गीय आशीर्वाद हो त्यो चाहिँ। अनि समाजले पनि आदर गरिएको, व्यक्ति व्यक्ति पनि एकले अर्कालाई आदर गरेर दिएको कुरो र परमेश्वरले पनि यसलाई एउटा आशीर्वादको रूपमा दिएको कुरोलाई चाहिँ विवाहभित्रको यौन चाहिँ एकदमै ठुलो आशीर्वाद हो भनेर सिकाउने गर्छु। र आज जतिजनालाई पनि, जतिजनाले यो हेरिराख्नु भएको छ यो युट्युबलाई, अनि यही नै हो, विवाह नै हन्टिङ हो हाम्रो, यौन हन्टिङ होइन है, अथवा यौनको खोजी गरिराख्ने होइन कि बरु विवाहको खोजी गरौँ अथवा विवाहको लागि तयारी बनौँ, यौनको लागि खेदो नगरौँ भन्ने नै हो।
विवाहको निम्ति ठ्याक्कै राम्रो उमेर चाहिँ कुन चाहिँ हो भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब मैले सिकाउँदै गर्दाखेरि ठाउँ ठाउँ मैले प्रश्न उत्तरहरू अथवा विद्यार्थीहरूबाट रिसर्च पनि गरेको छु, युथहरूबाट। प्रायः जसो चाहिँ उमेर, अहिलेको उमेर चाहिँ उनीहरूले के भनेका छन् भने दिदीबहिनीहरूले 24देखि 25 वर्षको उमेर चाहिँ ठिक हुन्छ भन्ने उनीहरूको भनाइ छ भने केटा भाइहरूले अथवा जवान भाइहरूले चाहिँ 25देखि 30 वर्षलाई उनीहरूले बढी मात्रै त्यो भनौँ न रिसर्चमा चाहिँ त्यति पत्ता लगाएको छु मैले।
भनेपछि सानो उमेरमा विवाह गर्दाखेरि के घाटा छ? आजभोलि त टिनेज रूपमा गर्ने चलन छ, जो चाहिँ कानुनले वर्जित गरेको कुरा पनि हो। उमेर नपुगिकन त बिहा गर्न पाइँदैन। अनि कहिलेकाहीँ केटाकेटीहरूले बुवा आमालाई वा चर्चको अगुवाहरूलाई पनि प्रेसर दिइराखेको छ। त्यो बेलामा चर्चको दायित्व र विश्वासी त्यही उमेर नपुगेका मान्छेहरूको दायित्व के हुनुपर्छ?
अब यो चाहिँ अहिले कानुन आफैले पनि 20 वर्षभन्दा तलको व्यक्तिहरूले अथवा माथिकोले मात्रै विवाह गर्न पाइन्छ भन्ने कुरो त कानुनले पनि रोकिदिएको छ। अब अहिले त पास्टरहरूले 20 वर्षभन्दा मुनिकोलाई विवाह दियो भने पास्टर नै कारवाहीमा पर्ने अवस्था त छँदैछ। त्यस कारणले यसमा हाम्रो अब त्यो अरू कुरा गर्नै सकिँदैन। अब भनौँ न 20 वर्षदेखि कानुनले दिएको भए पनि विवाहको लागि एउटा व्यक्ति चाहिँ परिपक्व हुनुपर्छ, एउटा म्याच्योरिटी आउनुपर्छ है, परिपक्वतामा ऊ आउनुपर्छ। अनि विवाह चाहिँ एउटै यौनको लागि मात्र विवाह गरिँदैन, यसको एउटा क्षेत्र ठुलो छ। विवाह भनेको चाहिँ एउटा ठुलो जिम्मेवारी हो। विवाह भन्नासाथ ठुलो जिम्मेवारी भएकोले व्यक्ति व्यक्तिको आफ्नो जिम्मेवारी र श्रीमान श्रीमतीको बिचमा एक आपसमा जिम्मेवारी, छोराछोरी जन्मिन्छ उनीहरूको जिम्मेवारी, आमा बुवा सासू ससुरा अनि मण्डली देश, एउटा जिम्मेवारी व्यक्ति हुन्छ। त्यसैले विवाह भन्नासाथ यो सबै कुरो बुझेर एउटा पाको हुनुपर्ने हुन्छ उनीहरू, अथवा परिपक्वतामा आउनुपर्ने हुन्छ। अब 20 वर्ष त सरकारले तोक्यो, त्यो ठिक छ, त्यो पनि कानुनी तौरमा त्यो देखियो, त्यसलाई पनि हामीले मान्नुपर्छ।
कानुनी तौरले यो देखियो 20 वर्ष पार गरेपछि।
अब 20 वर्षभित्र के हुन्छ त भन्दाखेरि एउटा व्यक्तिले बल्ल बल्ल +2 सक्दो रहेछ, पढ्नेहरूले +2 सक्ने रहेछ। +2 सकेर अहिले भनौँ एउटा व्यक्तिलाई खानापिना उसको आम्दानी त्यो लेभलमा पुग्दैन। त्यसको लागि कम्तीमा पनि ब्याचलर, अहिलेको समय अनुसार चाहिँ ब्याचलर चाहिँ उसले गरेको हुनु पर्यो। अब ब्याचलर नै गर्ने मन छैन, अब किनभने ब्याचलर गर्यो भने उसले 20 ठ्याक्कै 24 वर्षभित्र उसले ब्याचलरमा ठ्याक्कै उसले विवाह गर्न सक्छ। र यो चाहिँ हाम्रो एकदमै सुझाव हो, सल्लाह
मानसिक रूपमा, भावनात्मक तौरले, आर्थिक तौरले पनि सम्भवतः केही जब उसले खोज्न सकिसकेका हुनसक्छ होइन?
हो, एकदम
त्यसो हुँदाखेरि केही ब्यालेन्स, सन्तुलित राम्रो।
सन्तुलित हुन्छ, सन्तुलित हुन्छ। र यसमा चाहिँ मैले सिकाउँदै गरेको कुरा चाहिँ के हो भने चारवटा कुराहरूमा विवाहको लागि तयारी हुनुपर्ने हुन्छ।
के के चारवटा कुराहरू?
पहिलो कुरा चाहिँ एउटा व्यक्तिको शरीर चाहिँ परिपक्वता हुनुपर्छ। शरीर परिपक्वता हुँदाखेरि शरीरलाई एउटा जवानीले त्यो शरीरलाई चाहिँ स्वस्थ राख्नुपर्ने हुन्छ। अनि स्वस्थ राख्नुपर्छ, किनभने शरीर चाहिँ देखिने भएकोले गर्दा यो शरीर धेरै महत्त्वपूर्ण छ एउटा व्यक्तिको लागि।
कन्डिसन राख्नु पर्यो।
जवान भाइ बहिनीहरूले याद गर्नुपर्ने, विवाहभन्दा अगाडि यो शरीरलाई व्यभिचारमा फसाउनु हुँदैन, कुनै पनि यौन क्रियाकलापमा यो फसाउनु हुँदैन।
कुलोतमा पनि फसाउनु भएको।
कुल अब तीनवटा कुरा छ। एउटा जोगिनलाई शरीरलाई चोखो राख्न, शरीरलाई पवित्र राख्न, शरीरलाई परिपक्व बनाउनका लागि चाहिँ पहिलो नम्बरमा यो शरीरलाई व्यभिचारबाट जोगाउनुपर्छ। अब धेरैचोटि व्यभिचारबाट जोगाउने उपाय के हो भन्ने धेरैको प्रश्न छ। अब यो उपाय चाहिँ के छ भने योसेफको घटनाबाट हामी देख्न सक्छौँ। व्यभिचारको पापबाट अलग हुने हो भने त्यो व्यक्तिबाट नै भाग्नुपर्ने हुन्छ, अलग हुनुपर्छ। सँगै बसेर
त्यस्ता परीक्षामा पार्न सक्ने सम्भावनाबाट भाग्नु।
प्रार्थना गरेर, अन्य भाषा बोलेर, अगमवाणी बोलेर सँगै टाँसिराख्यो भने त्यो व्यक्ति फस्छ। तर के कुरा एउटा महत्त्वपूर्ण छ भने त्यो व्यक्तिबाटै अलग भएर मात्रै सेफ हुन्छ, सुरक्षित हुन्छ यो यसमा। अब अर्को कुरो चाहिँ
वा त्यो व्यक्तिलाई भेट्दाखेरि पनि समूहमा भेटेको छ भने त्यो जोखिम कम्ती हुने भयो।
समूहमा हो,
एक्ला एक्लै घुम्न जाने, मोटरसाइकलमा जाने, रेस्टुरेन्टमा पस्ने, घुम्न जाने, त्यो खतरा भयो।
त्यो त धेरै खतरा। त्यसमा चाहिँ उसले पछि ऊ फस्न सक्छ। अनि यौनमा एकपल्ट फसिसकेपछि जिन्दगीको यो दिमागदेखि लिएर पाप, यो के भनेको छ भने व्यभिचारको पाप चाहिँ अरू पापभन्दा फरक किसिमले व्याख्या गरिएको छ है।
एडिक्सन।
अरू पापहरू शरीर बाहिर हुन्छन् भने यो चाहिँ शरीरको विरुद्धमा पाप भनेको छ। त्यसको मतलब शरीरमा थुप्रै क्षति हुने, शरीरमा अनि मानसिक सबै कुरामा यसले असर पार्ने भएकोले अब रोगको कुरा छ, बच्चाको कुरा छ, गर्भपतनको कुरा छ, यी सबै कुराले चाहिँ शरीरलाई हानि गर्छ। त्यसले गर्दाखेरि शरीर पापले
व्यभिचारको पापले शैतानलाई प्रवेश गर्ने, श्रापलाई प्रवेश गर्ने अनुमति दिन्छ।
एउटा अनुमति दिन्छ र शरीरलाई बिगार्न साथ त सबैतिर असर पार्छ नि। त्यसैले शरीरलाई जोगाउनु पर्छ सबभन्दा पहिला, किनभने यो शरीर भनेको कसैको लागि तयारी, एउटा उपहारको रूपमा एउटा जवान भाइले, एउटा जवान बहिनीले विवाहको दिनमा मैले लगेर उसलाई उपहारको रूपमा दिने यो शरीर चाहिँ व्यभिचारबाट जोगाइराख्नुपर्छ, ड्रग्सबाट जोगाउनुपर्छ र झैँ झगडाबाट जोगाउनुपर्छ। त्यसले चोट पर्यो र कुनै घाइते शरीरलाई लगेर ल उपहार भन्नु चाहिँ त्यो साह्रै नराम्रो हुन्छ। तर शरीरलाई कुनै चोट नपार्ने, कुनै लतमा नफसाउने र त्यसपछि व्यभिचारमा नफसेर एउटा सुन्दर शरीर, एउटा पवित्र शरीर, स्वस्थ शरीर एउटा आफ्नो प्रेमिका अथवा जीवनसाथीलाई ल है उपहार भनेर दिनु चाहिँ सबसे आशीर्वाद हो।
भनेपछि शरीर, मन, आत्मा, प्राण, भावनासँग चाहिँ संयमित भएर अनुशासित गर्नु पर्यो, अनुशासित हुनु पर्यो, होइन त?
एकदम एकदम। शरीर चाहिँ अब शरीर तयारी भयो पहिलो नम्बरमा शरीरको भने मैले, दोस्रो चाहिँ मानसिक रूपमा परिपक्व हुनुपर्छ।
अनि?
अब यो मानसिक रूपमा परिपक्व भनेको चाहिँ के हुन्छ भन्दाखेरि उसको त्यो बुझाइ, उसको बुझाइ चाहिँ यति उच्च हुनुपर्छ र उसको शिक्षा दीक्षाको कुरो यहाँ आउँछ, उसको पेसाको कुरा आउँछ मानसिक भनेको चाहिँ, किनभने उसले अब के खुवाउने, कहाँबाट आम्दानी ल्याउने भन्ने कुरा त उसको एजुकेसन राम्रो हुनु पर्यो, अथवा उसको कुनै पनि स्किल अथवा उसको आम्दानी गर्ने, अब पढाइ गर्नेले ब्याचलर गरेर, मास्टर गरेर, पिएचडी गरेर उसले त्यहाँबाट आम्दानी ल्याउला, ऊ त्यस अनुसार ऊ तयारी हुन सक्छ, त्यो बाटो एउटा छ। अब पढ्नै सकेनन्, मलाई पढ्ने रुचि नै छैन भने एउटा ड्राइभरै काम गरेर पेसामा एउटा कुनै पनि पेसालाई A1 ल्याउने, एकदमै क्रिस्चियन युवा युवतीले चाहिँ जुनसुकै काम गर्दाखेरि पनि एक नम्बरको अथवा विशेष किसिमको काम गरेर उसले मानसिक रूपमा आफूलाई तयारी गर्नुपर्छ।
कुनै पेसाको साथमा।
त्यो चाहिँ परिपक्वता त्यो हुने नै पर्छ, किनभने विवाहमा यो छैन भने त्यो विवाहको लागि तयारी हुँदैन। त्यस कारणले गर्दा बरु हरेक युवा युवतीलाई के भन्ने भनेदेखि यौनको खोजी गर्नुभन्दा बरु विवाहको खोजी गर्दाखेरि बरु विवाहको लागि तयारी गर्नुहोस् आफ्नो शरीरलाई, अथवा यो मानसिक रूपमा एजुकेसन गर्नेले एजुकेसन राम्रो गर्नुहोस्, अर्को टेक्निकल कुराहरू पेसेवर कुराहरू छ भने त्यही गर्नुहोस्, तर तपाईँले आम्दानीको लागि चाहिँ मेन्टली तपाईँ एकदमै प्रिपेयर हुनुपर्छ। दोस्रो चाहिँ
यसैमा मैले चाहिँ मेरो विवाहको रहस्य भन्ने किताबमा चाहिँ मैले मणि सिद्धान्त भन्ने नाम दिएको थिएँ।
ओके
अनि त्यो मणि सिद्धान्तको बारेमा आज रहस्य पनि खोलिदिउँ। तयारी, होइन, आर्थिक तपाईँले सिप सिकेर विभिन्न तपाईँले मणिराज हाम्रो एकजना साथी तपाईँले पनि चिन्नुहुन्छ, हामी सँगै बस्थ्यौँ, सँगै टिचिङ गर्थ्यौँ त्यो समयमा।
तयारी।
अनि मणिराजले एक दिन चाहिँ एक दर्जन थाल्की किनेर ल्याउनु भयो। हामी दुईजना बस्ने, बिहा पनि गरेको छैन। अनि मैले भने मणिराज के गरे? ए सुखदेव, मैले बिहा गर्नु पर्दैन, त्यसैले त्यसको लागि तयारी गरेँ। कस्तो राम्रो लाग्यो। अनि त्यसपछि त्यो सिङ्गल बेड जो थियो त्यसमा अब डबल बेड बनाउन थाल्नुभयो अर्को महिनाको पैसाले। मैले भने ए मनोज के गरे, मैले बिहा गर्नु पर्दैन, फेरि त्यही कुरा कि मलाई साह्रै मन पऱ्यो कि मणिराज श्रेष्ठको त्यो आइडिया। अनि मैले मणि सिद्धान्त भन्ने शब्द नै प्रयोग गरेँ। तपाईँले जो कुरा गर्दै हुनुहुन्छ मेरो भाषामा त्यसलाई मणि सिद्धान्त, preparation for marriage, mentally, spiritually, physically, होइन, विभिन्न पक्षबाट। गुड।
एकदम धन्यवाद। अब
त्यसमा तपाईँ एकैचोटि फाइनेन्सियल ह्याम्पर बोझ पनि परेन।
परेन। अब मैले भने शारीरिक रूपमा ऊ परिपक्व हुनको लागि शरीरलाई शुद्ध पवित्र निष्कलङ्क राख्नु पर्यो। दोस्रो चाहिँ मानसिक रूपमा ऊ म्याच्योर हुनु पर्यो, परिपक्वता हुनु पर्यो। त्यसको लागि उसको शिक्षा दीक्षा र आम्दानी कहाँबाट आउँछ, मनी सिद्धान्त तपाईँले भन्नुभयो जस्तै पैसा त चाहियो, त्यसको लागि चाहिँ एजुकेसन, सिप सबै कुरा गरेर पैसा आउने बाटो बनाउनु पर्ने हुन्छ। अब तेस्रो चाहिँ मैले के विचार के सोचेको छु भन्दा के कुरा एउटा जवान भाइले के याद गर्नुपर्छ भने जवान भाइले आत्मिकी परिपक्वता। अब आत्मिकी परिपक्वता भन्दा साथ यो कुरो सोच्नुपर्छ कि एउटा क्रिस्चियनले एउटा साँचो क्रिस्चियनसँग, है, क्रिस्चियन मात्रै भनेर भएन, नयाँ जन्म पाएको एउटा जवान भाइले नयाँ जन्म पाएकै एउटा बहिनीसँग भाइसँग बिहा गर्नु पर्छ।
क्रिस्चियन धर्म मात्र लिएको होइन, तर बाइबलले मूल्य मान्यता आत्मसात गर्ने मान्छेहरू।
बाइबलले बाइबलको वचनमा विश्वास गर्ने। अब मैले नयाँ जन्म पाएका भनेको छु, त्यस कारणले नयाँ जन्म पाएको व्यक्तिहरूको एउटा सँग मात्रै बिहा गर्ने हो। अब यहाँ धेरैचोटि जवानहरूले के भन्छ भने आफूलाई मन परेको केटालाई क्रिस्चियन बन, म तिमीलाई विवाह गर्छु, अनि तिमी क्रिस्चियन बन्यो भने म विवाह गर्छु भनेर त्यो प्रलोभनमा धेरैजनाले आफूले मन परेको केटा आफूले मन परेको केटीसँग फकाएर ल्याएर चर्चमा ल्याएर बप्तिस्मा दिएर विवाह गराउँछन्। त्यसले जिन्दगी खराबमा लगाएको छ, त्यति सहज देखिया छैन। अब मेरै आफ्नै अनुभवमा पनि वर्षौँसम्म देख्दा धेरैलाई हामीले त्यसरी नै विवाह गरायौँ, तर जिन्दगी मिठो छैन। तर
उसले जबरजस्ती अर्काको निम्ति बप्तिस्मा लिदिया हो, अर्काको निम्ति ग्रहण गरिदिया हो, अर्काको निम्ति चर्च गएको त्यो पाउनलाई मात्र।
बप्तिस्मा लिइदिया हुन्छ, गरिदिया हो। त्यस कारणले क्रिस्चियन जवान जवानीले के याद गर्नुपर्छ भन्दाखेरि नयाँ जन्म पाएको व्यक्ति हो कि होइन, अनि स्पिरिट फिल पवित्र आत्माले भरिएको व्यक्ति हो कि होइन, त्यो उसले एकदमै जान्नुपर्ने हुन्छ। अनि त्यसमा परमेश्वरको वचन राम्रोसँग जानेको, परमेश्वरको वचन राम्रोसँग अध्ययन गरेको, पालन गरेको त्यस्तो व्यक्तिलाई नै छान्यो भने त्यो व्यक्तिको परिपक्वताले विवाह चाहिँ सुन्दर विवाह हुन्छ, आशिषमय विवाह हुन्छ भन्ने कुरा पनि यहाँनिर छ।
सेठ सर, त्यसमा एउटा जिज्ञासा, कतिपय विश्वासीहरूको चर्चमा मैले के पनि पाएँ भने हाम्रो चर्चमा मलाई मिल्ने जोडी नै छैन भनेर भन्छ नि। त्यसको निम्ति मैले त देखेको एउटा चिज भनेको अन्तर्मण्डली सम्बन्ध हुन्छ, चाहे एजी सर्कलको होला, ब्याप्टिस्ट सर्कलको होला, सबैको आफ्नो ग्रुप हुन्छ नि। अनि कम्बाइन युथ फेलोसिपहरू हुन्छन् होइन, जिल्ला जिल्लामा वा त्यो सहर सहरमा वा Bible school, college, mission field पनि त भेट्ने एउटा राम्रो ठाउँ हो नि त, बहाना छैन।
छ छ छ।
हामीले राज्यभित्रकै मान्छेहरूलाई हेर्नु पर्यो।
क्रिस्चियन चर्च भने के हो भन्ने कुरो युवा युवतीले जान्नुपर्छ। चर्च भनेको स्थानीय मण्डलीलाई मात्रै चर्च भन्दैन। चर्च भनेको चाहिँ विश्वव्यापी मण्डली हो। अनि विश्वव्यापी मण्डलीमा स्थानीय मण्डलीहरू हजारौँ अनगिन्ती छन् र जो व्यक्तिहरू जुन सङ्गतिमा जान्छ, एउटा नयाँ जन्म पाएको व्यक्ति जुनसुकै चर्चमा पनि पाउन सक्नुहुन्छ र त्यहाँ गएर डिनोमिनेसनको चर्च मात्रै, इन्टर डिनोमिनेसन चर्चहरू छ, अन्त भनौँ डिनोमिनेसन चर्चहरू जुन छ, यो सबै ठाउँमा हामीले युथ क्याम्प गरिरहेकै छौँ। बेला बेलामा विभिन्न संयोजकहरूले एउटा ग्रुप अर्को ग्रुप मिसाएर गराएकै छ। त्यो सानो मन गर्नु हुँदैन। परमेश्वरले जुटाउनुहुन्छ, परमेश्वरले जोडी जुटाउनुहुन्छ भन्ने प्रार्थनासहित अगाडि बढ्यो भनेदेखि चाहिँ जुट्छ।
अब यसैलाई अलिकति चेक एन्ड ब्यालेन्स गर्नलाई कहिलेकाहीँ अब भनेपछि हाम्रो आफ्नै चर्चको चाहिँ दाजुभाइ दिदीबहिनी हो, बिहा गर्नु हुँदैन भनेर अगुवाहरूले पनि सिकाएको मैले पाएँ, कोही कोहीले, एकदमै थोरै। त्यो त आफ्नै दाजुभाइ भइहाल्यो नि, किनभने पास्टर बाउलाई पास्टर बाउ भनेको छ, त्यो पास्टर बाउले सबैलाई छोराछोरी भनेका छन्, त्यसैले त्यही गर्नुहुन्न भनेर सिकाउने मान्छे पनि मैले पाएँ। अचम्मको एउटा सिद्धान्त। अनि मैले तिनीहरूलाई कन्फ्रन्ट गर्नु परेको थियो प्रेमपूर्वक, रगतको नाता पर्नु भएन, तर ख्रिस्टको रगतले धोइएका पखालेकाहरू चाहे यो चर्चको होला त्यो चर्चको होला, विभिन्न चर्चको मिलेर बिहा गर्न सकिन्छ भन्ने कुरा। तर अलिकति अर्को एउटा कुरा पनि याद गर्नुपर्ने, जोडी छान्दाखेरि सैद्धान्तिक तवरले मिल्नुपर्ने कतिपय कुराहरूमा कति महत्त्वपूर्ण देख्नुहुन्छ तपाईँ?
अब सैद्धान्तिक पक्ष भन्नाले के छ भने मेनलाइन चर्चहरू पिता पुत्र पवित्र आत्माको नाउँमा विश्वास गर्ने चर्चहरू जति पनि छन् र मुख्य सिद्धान्तहरू जो प्रेरितीय विश्वासको सारमा जति पनि मण्डलीहरू हुन्छन् उनीहरू विवाह गर्न सक्छ। अब यसको लागि कतिजनालाई काउन्सिलिङ चाहिन्छ होला, कतिजनालाई कतिवटा शिक्षा दिएको हुन्छ, हाम्रो चर्चको मान्छे अर्कोलाई नदिने, हाम्रो संस्थाको मान्छे अर्को संस्थामा नजाने भन्ने खालको कुरा हुन्छ। त्यो चाहिँ भनेको एकदमै सानो विचार हो, त्यसलाई चाहिँ परामर्शद्वारा सहयोग गर्न सकिन्छ।
कहिलेकाहीँ त्यो सानो चिजहरूमा मैले के समस्या पाएँ भने होसियारी हुनुपर्ने, जोडी छान्दाखेरि आफ्नोभन्दा विपरीत उसमा गएर, अब जस्तै क्याथोलिक पनि क्रिस्चियन हो, मान्छेले क्याथोलिकसँग प्रोटेस्टेन्टको बिहा गर्दाखेरि त फेथ त मिल्ने भएन। अनि त्यस्तै गरिकन अझै निर्दिष्ट तपाईँले कुराकानी गर्दाखेरि हाम्रो चर्चमा सँग सम्बन्धित होला, नानीले अर्को एउटा चर्चको बाबुसँग बिहा गर्ने भन्ने कुरा गर्यो, तर त्यो चर्चमा सुन चाँदी गरगहना बिल्कुल नै नलगाउने, दारी जुङ्गा नपाल्ने। अब यो त हाम्रो चर्चमा त सुन चाँदी गरगहना सबैसँग हुर्केको, उनीहरूकोमा गर्दा एडजस्ट गर्नलाई निकै गाह्रो भयो। अनि तिनीहरूले भन्दै थियो मलाई पहिल्यै यो कुरा थाहा पाए भए, सैद्धान्तिक कुरा पनि थाहा पाए भए म गर्दिनँ थिएँ भन्ने कुरा पनि कति व्यक्तिहरूकोबाट मैले सुने। त्यसैले थोरै अब जस्तै कोही मान्छेको सेवक हो, उसको अगमबाणीको विश्वास छ, वरदान छ, मजाले त्यसमा फ्लो भइराखेको छ, तर त्यो बच्ची त्यो नानी चाहिँ कम्प्लिटली है हामी मान्दैनौँ, यो अन्य भाषा अगमबाणी मान्दैनौँ भन्ने चर्चमा गयो भने त उसको मेजर वरदान जहाँ आफ्नो खुसी भनेर पाएको छ त्यो त त्यहाँ गएर त डोमिनेट हुने भयो, उसलाई त दमाउने भयो, आफ्नो मेन गिफ्टिङलाई उसले अर्को चर्चको मान्छेले त डोमिनेट गर्ने भन्दाखेरि सायद सेवकहरूले त्यो पनि सोच्नुपर्छ कि जस्तो मलाई लाग्छ। कस्तो लाग्छ तपाईँलाई?
त्यही त, यो त विवाह
मेजर उसको गिफ्टिङ हो भने, यदि साधारण मात्र विश्वासी हो भने त मतलब भएन होला।
हो। अब यो विषय गहन विषय हो। अब यो विषयमा हामीले यहाँ सबै कुरो भन्न सक्दैनौँ। यो विषय भनेको परामर्श, विवाहभन्दा अगाडि थुप्रै समयहरू लिएर लिनुपर्ने हुन्छ। आजको आजै भोलिको भोलि विवाह गर्नु उचित हुँदैन यस्तो बेलामा, किनभने आफ्नै चर्चको आफ्नै सम्प्रदायको हो भनेदेखि चाहिँ छिटो नै हुनसक्छ। तर जब यस्तो केसहरू हुन्छ वेट एन्ड सी अथवा परामर्शका थुप्रै कुराहरू जानुपर्छ, स्टेप बाई स्टेप थुप्रै जानुपर्छ, किनभने त्यो चाहिँ धेरै समय लाग्छ त्यसको लागि। त्यो सजिलैसँग चाहिँ गर्न सकिँदैन, तर परामर्शमा यो आधारित छ र परामर्शद्वारा यसलाई चिरफार गर्न सकिन्छ।
धेरै मान्छेहरूले प्रश्न गर्ने, जवानहरूले परमेश्वरको नै इच्छा हो भनेर कसरी थाहा पाउने भन्ने प्रश्न गर्छ नि, त्यसलाई तपाईँले कसरी उत्तर दिनुहुन्छ?
हो, अब
त्यस्ता इन्डिकेटरहरू छन् जो चाहिँ परमेश्वरबाट हो वा यो चाहिँ होइन है, होसियार गर है भन्ने कुराको क्लुजहरू केही पाउन सकिन्छ?
मैले तपाईँलाई अघि पहिलो विवाहको लागि तयारी हुँदाखेरि शरीरको परिपक्वता भने, दोस्रो चाहिँ मानसिक प्रिपरेसन अथवा परिपक्वता, तेस्रो आत्मिकी परिपक्वता भने, चौथो चाहिँ सामाजिक परिपक्वता। अनि सामाजिक परिपक्वतामा आइसकेपछि चाहिँ एउटा जवानले कसलाई बिहा गर्ने, कसलाई विवाह नगर्ने, को हो मेरो भन्ने कुरामा धेरै नै छ। त्यसकारण त्यसमा पनि परिपक्वता आउनुपर्छ। एउटा व्यक्तिले भोलि कुन जातसँग बिहा गर्ने, विदेशीसँग गर्ने कि स्वदेशीसँग गर्ने कि कुन जातसँग विवाह गर्ने भन्ने कुरो थुप्रै चुनौतीहरू आउँछ। अनि वर्ष आफूभन्दा भनौँ बढी भएकोसँग बिहा गर्ने कि धेरै सानोसँग बिहा गर्ने कि, यो कुराहरू चाहिँ एउटा सामाजिक परिपक्वतामा आउने कुराहरू हुन्। अनि त्यसैले यही कुरामा जब एउटा व्यक्तिले तपाईँले भन्नुभयो जस्तै यहाँ कसै कसैको भनाइ चाहिँ के भने मलाई पास्टरको छोरी मन पर्यो, म त उसँगै बिहा गर्ने हो, उपवास बसेर भयो भने फास्टिङ बसेर भने यो चाहिँ मैले बिहा गर्छु भन्ने पनि कतिजनाले त्यो खालको प्रक्रिया गरे पनि देखियो है। तर हजुरले प्रश्न गर्दै गर्दाखेरि मैले सोचेको चाहिँ के छ भने यही फलाना यो जातकैसँग, विदेशीसँग, स्वदेशीसँग मैले बिहा गर्छु भन्ने कुरा को लागि त कुन चाहिँ मेरो लागि हो भन्ने कुरा कसरी छुट्याउने भन्ने कुरामा चाहिँ अब विवाह र घर भन्ने आइसिएको पुस्तक छ, त्यो पुस्तकले पनि थुप्रै सुझावहरू दिएको छ कि अब त्यसमध्येमा चाहिँ के छ भने सबभन्दा मुख्य कुरो चाहिँ सामाजिक रूपमा चाहिँ एउटा व्यक्तिले सबभन्दा बुझ्नुपर्ने कुरा के हो भनेदेखि भनौँ न कुन जातकोसँग बिहा गर्ने भन्दाखेरि चाहिँ मैले चाहिँ एउटा सुझाव के दिइरहेको छु भने जातको हिसाबमा चाहिँ पहिला आफ्नै जात भाइलाई हेर्ने कि जुन सजिलो छ, त्यसमा धेरै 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 भर्याङ चढ्नु पर्दैन, धेरै पर्खालहरू ठुलो पर्खाल हुँदैन।
सामाजिक तनावहरू हुँदैन।
अनि अर्को चाहिँ मैले यो पनि सुझाव दिएको छु कि भनौँ के भन्छ उस्तै उस्ता मगर, तामाङ, गुरुङ, राई, लिम्बू, मङ्गोलियन मङ्गोलियन गऱ्यो भने कस्तो हुन्छ नि, उनीहरू चाहिँ ऊ पनि त्यही खाने ऊ पनि त्यही खाने, भाषा मात्रै फरक हो, यिनीहरू मिल्दोजुल्दो छ।
भनेपछि मङ्गोलियन, आर्यन।
सेकेन्ड अप्सन चाहिँ त्यो हो कि भन्छु। अनि त्यो गऱ्यो भने जस्तो मेरो आफ्नै म्यारिज पनि म तामाङ हो, मेरो श्रीमती चाहिँ सुनुवार राई हो, त्यस कारणले हामी दुइटाको बिचमा धेरै कुराहरू मिल्दो भयो र सबभन्दा पहिला त भिजन स्पष्ट हुनु पर्यो, दर्शनको कुरा छ, त्यो पनि लामो विषय हो। तर अहिले चाहिँ मैले भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो व्यक्तिसँगै बिहा गर्नुपर्ने कुरा कसरी थाहा हुने, कसरी निश्चित हुने भन्दाखेरि चाहिँ यो सबै कुराहरू अलिकति बुझ्नु जरुरी छ। आफ्नो जातसँग बिहा गर्ने कि पहिला, अनि यो एउटा सुझाव मात्रै हो, यही गर्नुपर्छ भन्ने छैन, आफ्नो मिल्दोजुल्दो। त्यसपछि माथिल्लो जात भन्ने हुन्छ कति ठाउँमा, कतिचोटि तल्लो जात भन्ने नै होला, अनि विदेशी स्वदेशी विदेशीसँग बिहा गर्नुपर्ने हुन्छ।
अन्तर्जातीय भनौँ, अन्तर्जातीयहरू।
अन्तर्जातीय, एउटा अन्तर्जातीय विवाहमा पनि माथि तलको जुन सम्बन्धहरू छ त्यसमा तेस्रो नम्बरमा राखेको छु मैले, स्वदेशी विदेशी सक्छ भने गर, त्यो पहिला दिमागमा त्यो हुनु पर्यो। तिनवटा क्याटेगोरीमा, तिनवटा समूहमा मैले विभाजन गर्छु। पहिला आफ्नैलाई हेर्नु, त्यसपछि दोस्रो मिल्दो भन आफूसँग मिल्दो जुल्दो, त्यसपछि तल माथि र तल चाहिँ पटक्कै नमिल्ने त्यस्तो समुदाय।
सजिलो भयो त्यो।
जस्तो विदेशी र स्वदेशीमा धेरै कुराहरू गाह्रो छ, त्यसमा पनि बिहा गर्नु मिल्दैन भन्ने चाहिँ कहीँ छैन, तर सक्छ भने गर्ने भन्ने सुझाव हो। अब यसमा भित्र गइसकेपछि अब जसलाई हेर्दा पनि हेर्न पाए, सबैतिर हेर्न पाए एउटा जवानले, अनि त्यसपछि सोच्नु पर्यो। सोचिसकेपछि अब के हुन्छ, मिल्दो जुल्दो कुराहरू आफूले सक्ने के छ त, उसको र उसको बिचमा जब भनौँ न अध्ययन गरिन्छ, उसको बारेमा बुझिन्छ, उसको इन्ट्रेस्ट अथवा उसको विचार के हो, उसको सबै कुरा मिल्दोजुल्दो कुराहरू कति छ, अब सबै त मिल्दैनन्। त्यसपछि त्यो सबै कुरो हेरिसकेपछि आनी बानी त्यो सबै कुरो हेरेर एउटा व्यक्तिले यो चाहिँ हुन्छ भन्ने एउटा आफूले सोच्ने हो,
केमिस्ट्री मिल्नु पर्यो।
सोच्ने, केमिस्ट्री मिल्नु पर्यो। त्यसपछि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो व्यक्ति नै हो भन्ने कुरामा चाहिँ त प्रार्थना, त्यसपछि प्रार्थना गर्दाखेरि मनमा उसलाई ल्याएर राख्दा शान्ति हुन्छ कि हुँदैन?
शान्ति।
सबैभन्दा छुट्याउने नै शान्ति हो।
गलाती 5 अध्यायको 22 पद जोडियो है त्यहाँ। आत्माको फल चाहिँ प्रेम, त्यो व्यक्तिको निम्ति प्रेम हुन्छ, जेन्युन प्रेम, आनन्द हुन्छ, खुसी, आनन्द, उमङ्ग लाग्ने भयो, शान्ति पनि भयो।
फल चाहिँ आनन्द, शान्ति हो, आनन्द शान्ति हो।
यदि कुराकानी आउँदाखेरि अशान्ति भयो, झगडा भयो, तनाव भयो, हतार भयो, तुरुन्तै धीरज छैन भने होसियार भएर क्लोज चाहिँ खतरा छ।
छैन भने त्यो अहिले हतार नगर्ने त्यसमा। तर त्यो व्यक्तिलाई हो
गलाती 5:22 पद चाहिँ काम गरेको छ कि छैन त्यसलाई पनि याद गर्नु।
एकदम याद गर्नु पर्यो, किनभने शान्ति चाहिँ सबभन्दा खुड्किलो। अनि प्रभुले भित्रपट्टि आवाज पनि दिनुपर्ने हुन्छ कि व्यक्ति यही हो भन्ने कुरा। कति व्यक्तिले आवाजै थाहा पाउँछ, कति व्यक्तिले अरू छिमेकीहरूले यही हो भाइ भनिदिन्छ, अगुवाजनहरूले कन्फर्मेसन उनीहरूले यही हो चुप लाएर अगाडि बढ भन्दाखेरि उनीहरू आनन्दित हुन्छ, ल ठिक छ भने ढुक्कपनमा अगाडि बढ्छ।
अगुवाजनहरू, साथीभाइहरूको कन्फर्मेसन प्रार्थना सहित।
त्यही नै हो थाहा पाउने, नत्र भनेदेखि तपाईँ जुन विवाह गर्नलाई तपाईँले जुन व्यक्ति हेर्दै हुनुहुन्छ तपाईँलाई डर लाग्ने स्वाभाविकै हो, के चाहिँ हुन्छ भन्ने कुरो स्वाभाविक हो। तर प्रार्थना गर्दाखेरि उसलाई म जीवनमा लिन्छु भनेर भन्दाखेरि चाहिँ ढुक्क छ कि छैन, शान्ति छ कि छैन, त्यही नै हो एउटा अदृश्य रूपमा भित्रपट्टि हुने। अनि परमेश्वरले कतिचोटि विभिन्न व्यक्तिहरूद्वारा, अगुवाद्वारा यो व्यक्ति हो, आमा बुवा, एकदमै नजिकको व्यक्तिबाट व्यक्ति यही हो भन्ने कुरो जब कन्फर्मेसन दिन्छ त्यसैले नै पत्ता लगाउने हो।
र त्यसमै अर्को साइडलाई पनि गरौँ, परिवार त्यो जो केटाकेटीले एकअर्कालाई मन पराउँदैछ, ब्लाइन्ड भएर जाँदैछ, तर समाजको मान्छेले, आफन्तले, अगुवाजनहरूले है होसियार गर है, यो ठिक छैन भनेर भनेको छ भने त्यहाँ त अशान्ति भयो।
अशान्ति भयो।
परमेश्वरको आत्माबाट शान्ति आउँछ। त्यसैले त्यो कुरालाई पनि ती केटाकेटीहरूले सम्मान गर्यो भने राम्रो हुन्छ। त्यसैले सम्बन्धमा बढ्नुभन्दा अगाडि पहिला त फ्रेन्डसिप, साथी बनेको राम्रो।
एक्ज्याक्टली।
एकैचोटि गर्लफ्रेन्ड बोयफ्रेन्ड बन्नुभन्दा पनि साथी बन्ने, फ्रेन्डसिपमा बढ्दै जाने, त्यसपछि चिने बुझी पछि राम्रोसँग भइसकेपछि ल है हाम्रो यो सोचाइ छ मेरो भनेर सेयर गर्दा कस्तो हुन्छ होला?
एकदम यो चाहिँ कस्तो हुन्छ भने हो,
प्रेममा फल हुने होइन, प्रेममा ग्रो हुने भन्छ नि। Love, growing in love, not in falling in love रे।
यो जवान जवानीले के सोच्नुपर्छ भने मलाई यही केटी चाहिन्छ, मलाई यही केटा चाहिन्छ भनेर जिद्दी गर्ने काम चाहिँ राम्रो,
एउटा गीत जस्तै होइन, नाइ मलाई त्यही केटी चाहिन्छ।
त्यो चाहिँ सही होइन। किनभने कि त त्यो कुरो गर्ने हो भने सबैबाट, आमा बाउबाट पनि, छिमेकीबाट पनि, मण्डलीले पनि एकदम ठिक छ भन्ने अवस्था आउनु पर्यो नि। तर जिद्दी गर्नु पर्दैन। यो जिद्दी नगरिकनै एकदमै शान्तिमा हुने कुरा हो। एउटा व्यक्तिलाई देख्न साथ आहा भन्न माया लाग्ने र त्यसपछि यो व्यक्तिलाई विवाहमा म मेरो जिन्दगीको सबैभन्दा म उसलाई माया गर्छु, विवाहमा म उसलाई मेरो एउटा एक रूपमा म उसको सेवा गर्छु भन्ने एउटा हृदय आउनु। त्यसपछि विवाहलाई भनौँ अगाडि बढाउँदाखेरि सबैबाट एउटा कन्फर्मेसन भनौँ न, के भन्छ नेपालीमा चाहिँ, पक्का मान्ने, सबैबाट चाहिँ स्वीकृति हुने, आहा हुन्छ भन्ने खालको कुरो आउनुपर्छ।
पक्का पक्की।
त्यो आएन भने नाउन्जेलसम्म विवाहमा हतार गर्नु चाहिँ हुँदैन,
भनेपछि पारिवारिक सदस्यहरूको अरूहरूको पनि आशीर्वाद भएको राम्रो।
आशीर्वाद चाहियो।
अब कहिलेकाहीँ चाहिँ अन्तर्जातीय विवाहहरूको केसमा चाहिँ आशीर्वाद नहुन सक्छ, उनीहरूको साह्रै एकअर्कालाई मनपर्छ, त्यो बेलामा चाहिँ के गर्दा राम्रो हुन्छ?
अब मैले हेर्दाखेरि चाहिँ के छ भने विवाह आदरणीय भन्ने छ बाइबलमा। अब कतिवटा विवाह हतार गर्नुको सट्टा पर्खिनु पनि पर्छ कि शिक्षा दिने कुरा छ, प्रार्थनामा रोकिने, त्यसपछि कठोर हृदय भएकाहरू पनि समयमा प्रभुले परिवर्तन गर्न सक्छ। हतार गर्नु भएन। विवाह भन्ने कुरो दुईजनाको मात्रै होइन कि, यो विवाह भन्ने जिम्मेवारी हो र जिम्मेवारी पनि आफ्नो दुईटा श्रीमान श्रीमतीको बिचको जिम्मेवारी, फेरि बच्चा बच्चीको जिम्मेवारी, सासू ससुराको पनि जिम्मेवारी, आमा बाउको पनि जिम्मेवारी, मण्डलीको पनि जिम्मेवारी, दुईजनाको मात्रै विवाह होइन।
विवाह व्यक्तिगत विषयभन्दा पनि सामाजिक विषय।
विवाह भनेको विवाह चाहिँ पुरै राष्ट्रकै जिम्मेवारीको कुरा भएकोले दुईजनाको निर्णयले मात्रै विवाह गर्नु सुरक्षा हुँदैन, आशिषित हुँदैन।
भनेपछि कुर्नु, धैर्य गर्नु, होइन?
कुर्नु, धैर्य गर्नु, फेरि धीरजको কথা प्रार्थना
फेरि गलाती 5 अध्यायको 22 मै धीरजका कुराहरू होइन, प्रार्थना गर्ने, वेट एन्ड सी, तुरुन्तै मलाई यो चाहिन्छ भनेर दौडिनु राम्रो छैन।
हुँदैन। विवाह भन्ने कुरो यो हुँदैन।
भनेपछि यो सँगसँगै अर्को जोडिदिएँ, अघि हामीले थोरै मणि सिद्धान्त भनेर भन्यौँ। विवाह गर्नु अगाडि ती केटाकेटीहरूले मेरो उमेर पुग्दैछ, अब म विवाह भनेको के हो भनेर क्रिस्चियन किताबहरू वा अरू पनि राम्रा किताबहरू हुन सक्ला, प्रेम, जसले प्रेम विवाह यौनको बारेमा प्रिम्यारिटल काउन्सिलिङ दिन्छ, जस्तै हाम्रो नेपालमै लाजस थुलुङले लेख्नु भएको छ, तिमोथी अर्याल दाईले लेख्नु भएको छ, मेरो पनि किताब छ, सायद अरू पनि छ, आइसिआईबाट भएका क्रिस्चियन घर परिवार भन्ने अरू पनि बजारमा छ। त्यो पढ्नु कतिको राम्रो हुन्छ, त्यसले के फाइदा दिन सक्छ?
त्यही भएर त तयारी हुनुपर्छ, परिपक्वतामा आउनुपर्छ भने, किनभने यो जुन हामीले मानसिक रूपमा जुन तयारी भनेको छ नि, त्यसमा त एजुकेसन एकदमै चाहिन्छ। विवाह त्यत्तिकै विवाहमा सुरुमा सानोमा विवाह हुन्थ्यो, अब आमा बाउले विवाह गराइदिन्थ्यो, आमा बाउले नै सबै जिम्मा लिन्थ्यो, त्यो समय रहेन। त्यस कारणले आफैले सबै कुरो जानेको बुझेको, विवाह सम्बन्धी जति पनि किताबहरू लेख्नु भएको छ परमेश्वरको दास दासीहरूले, त्यो किताबहरू खोजी खोजी पढ्नै पर्छ। अनि मैले काउन्सिलिङ दिँदाखेरि चाहिँ विवाह पूर्व जुन काउन्सिलिङ परामर्श म दिन्छु, उनीहरूलाई किताबहरू पनि यो यो किताब पढ्नु भनेर सजेसन पनि दिन्छु र उनीहरूले त्यो गर्नै पर्छ।
मेरो अर्को एउटा जिज्ञासा यो यौनको सवालमा म गएँ। आजभोलि मण्डलीहरूमा के देखिँदै गयो भने चर्चका पास्टरहरूको गुनासो हालसालै पनि मैले सुने, हाम्रा नानी बाबुहरू आफ्नै चर्चको भाइ बहिनीहरूसँग बिहा नगरेर बाहिरको मान्छेहरूसँग बिहा गर्दैछन्, बाहिरको मान्छेलाई बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउँदैछन्। एउटा समस्या भनेपछि भित्रकोलाई नहेर्ने बाहिरकोलाई हेर्ने भन्ने कुरा देखियो त्यो टिचिङबाट। जबकि बाइबलले त तिमीहरूले एउटै हलोमा ननारियो भन्ने कुरा नयाँ नियमबाट पनि गर्यो, पुरानो नियममा पनि अन्य जातिसँग जसले परमेश्वरलाई विश्वास गरेको छैन तिनीहरूबाट ल्याउने र पठाउने काम गर्नुहुन्न भनेर वर्जित व्यवस्था 7 अध्यायले पनि बताएको छ। त्यसैले अब अर्को एउटा अहम प्रश्न चाहिँ के पनि देखियो भने आजभोलि एउटा अलि जवानहरूको बिचमा, हुन त अघि थोरै कुराकानी गऱ्यौँ यौन शुद्धतामा, कहिलेकाहीँ के पनि कतिपय चर्चमा कस्तो आयो भने यौन चाहिँ बोयफ्रेन्ड गर्लफ्रेन्डले पहिल्यै माग्ने, तैँले मलाई प्रेम गर्छस् भने तैँले यौन सम्पर्क गर्न दिनुपर्छ, हामीले बिहा गर्ने भने त गरौँ न भन्ने कुराहरू पनि आउन थालेका कुराहरू सुनिएको छ। भनेपछि प्रेमले त दिन्छ, माग गर्दैन नि। जसले माग गर्छ त्यसमा त दालमा कुछ काला है भनेर बुझ्नु पनि पर्यो।
एक्ज्याक्टली।
त्यसैले नो भन्न पनि महिलाले सक्नु पर्यो एकातिरबाट, र उसले दियो भने मलाई प्रेम गर्छ बिहा गर्छ भनेर सोच्यो भने त्यो मान्छे डोमिनेटिङ र क्रिस्चियन मूल्य मान्यतामा चल्दैन भनेर पनि बुझ्नु पर्यो नि, होइन?
बुझ्नु पर्यो, बुझ्नु पर्यो। जब एउटा युथले माया गर्दै जाँदा एकले अर्का मन पराउँछ, मण्डलीमा पनि जवान सङ्गति हुन्छ, एकले अर्कालाई मन परापर हुन्छ। अनि जवान सङ्गतिमा मैले के पनि देखिरहेको छु भने जवान लिडरहरूले एकदमै हरेक एउटा जवान लिडर हुनुहुन्छ भने अरू जवानी अथवा एउटा जवानी बहिनीहरूसँग इक्वली व्यवहार गर्यो भने पनि समस्या हुँदैन थियो। र अर्को कुरो, एउटा जवान बहिनी लिडर हुँदाखेरि अरू भाइहरूसँग बराबरै व्यवहार गरेको भए पनि सायद समस्या हुँदैन थियो। तर चर्चभित्रै मैले के देखिरहेको छु भन्दाखेरि अलिकति केही कता कता भएको कारणले उनीहरू रिसले गर्दा पनि बाहिर अर्कोसँग हाम फालेको हो कि जस्तो पनि छ। त्यस कारणले गर्दा त्यो कति सत्य हो त्यो त अब मूल्याङ्कन गर्नैपर्छ, रिसर्च गर्नैपर्छ, तर मेरो आफ्नो मनमा लागेको कुरो मात्र हो यो। र अब अर्को कुरो चाहिँ के भने आफ्नै चर्चको व्यक्ति नयाँ जन्म पाएको छ र उनले परमेश्वरको दर्शन पाएको छ, सेवा गर्छ भने आफ्नै मण्डलीभित्रकै व्यक्तिहरूसँग विवाह गर्नु धेरै राम्रो हुन्छ, व्यवहारिक हुन्छ।
व्यवहारिक हुन्छ।
त्यस कारणले बाहिर बाहिर खोजेर भन्दा पनि आफूले हो गल्ती कति हो होला, तर क्षमा लिने दिने गरिसकेपछि त आफ्नै मण्डलीको व्यक्तिहरूसँग बिहा भयो भने त धेरै एकदमै आशिषमय हुन्छ।
कहिलेकाहीँ हामी चाहिँ टाढाकोलाई राम्रो मान्ने, नजिककोलाई चाहिँ उपेक्षा गर्ने चलन पनि छ नि नेपालको एउटा चलन हाम्रो।
छ।
अनि टाढाको राम्रो हुन्छ, नजिकको राम्रो हुँदैन भन्नुभन्दा टाढाको त राम्रो देखियो, उसको आनी बानी थाहा हुँदैन, नजिकको मान्छेलाई बरु चिने हुन्छ, यसरी एडजस्ट गर्न सकिन्छ भन्ने हुन्छ नि। त्यसैले सकभर चिनेको व्यक्तिसँग होइन त सम्बन्ध बढाउने, विवाहवारी गर्नु व्यवहारिक हुन्छ भन्ने।
एक्ज्याक्टली, एकदम त्यही हो। अब मैले सिकाउने कुरा नै के भनेदेखि अहिले हामीले जवान सङ्गति किन राख्छौँ त चर्चमा? किन हामी वर्षमा एउटा छुट्टो, अनि फेरि एरिया बाई अहिले त डिस्ट्रिक्ट, जिल्ला अनि प्रदेश प्रदेश, राष्ट्रिय भन्ने युथहरू किन जम्मा गराउँछौँ भन्दाखेरि एकअर्काकोलाई हेरेर चिन्ने हो।
प्रदेश प्रदेशका कुराहरू।
अनि त्यसपछि देखिसकेपछि परमेश्वरको आत्मा चाहिँ मुख्य गरिकन अगुवाई नै उहाँले गर्ने हो। त्यसैले जो व्यक्तिसँग विवाह गर्नुपर्छ परमेश्वरले पनि हामीलाई परमेश्वरले निर्देशित गर्नुहुन्छ। त्यस कारणले त्यो हिसाब भएकोले गर्दाखेरि हामी आफैले यो गर्ने त्यो गर्ने नभनिकन परमेश्वरको वचन अनुसार एउटा नयाँ जन्मेको एउटा व्यक्ति मण्डलीमै छ कि बाहिर पनि हुनसक्छ, तर नयाँ जन्मेको व्यक्ति हुनु पर्यो र त्यो व्यक्तिसँग विवाह गर्नु पर्यो। त्यो व्यक्ति त्यही चर्चमा हुनसक्छ र अरू छिमेकी चर्चमा पनि हुनसक्छ। त्यस कारणले त्यो चाहिँ परमेश्वरले जुटाउनुहुन्छ।
त्यसैले जवान व्यक्तिहरूले जो चाहिँ कार्यक्रमहरू आयोजना गरिरहेको हुन्छ नि, ती व्यक्तिहरूलाई पनि मेरो सल्लाह के छ भने त्यो बेलामा केटाकेटीहरूलाई चिनापर्ची गर्ने एउटा समय पनि मिलाइदिने क्या। मेरो विचारमा हाम्रो सामुएल डन कार्थक चाहिँ यो विषयमा राम्रो हुनुहुन्थ्यो। कार्यक्रम चर्चमा हुँदाखेरि विशेष जवान ल गयो केटाकेटी भेट, उस्तै उस्तै लुगा लगाएका मान्छेहरू भेट, गएर हेलो हाई भन, नाम सोध, रमाइलो लाग्यो कि मलाई। त्यसो हुँदाखेरि एउटा चिनापर्ची हुन्छ, रमाइलो, एउटा क्रिएटिभली त्यो जोडीलाई चिन्ने, साथी बन्ने, फ्रेन्डसिप बिल्डअप गर्ने, नम्बर एक्सचेन्ज पनि गर्ने, फोटो पनि ग्रुपमा मिलेर खिच्ने होला है। अनि त्यो कुरा जवान अगुवाहरूले, जवान पास्टरहरूले, युथ पास्टरहरूले त्यो कुरामा कतिको ध्यान दिनुपर्छ जस्तो लाग्छ?
त्यही नै हो, गर्ने नै त्यही हो नि। जवान सङ्गतिमा भेला गराउनु भनेकै एक अर्कामा यसरी नै गर्नलाई त जवान सङ्गति गरेर आएर मूर्ति जस्तो बसेर त्यो हुँदै हुँदैन नि। किनभने जवानहरूमा के आकर्षक हुन्छ भने मन पर्छ कि आउनासाथ त्यो व्यक्ति कस्तो होला नि भनेर उनीहरूले त्यो सोचिरहेको हुन्छ। अनि यसो हेऱ्यो यो त एकदमै ह्यान्डसम रहेछ, फलानु त क्या ब्युटिफुल रहेछ भने उनीहरूले त आँखाले देखिहाल्छ। देखिसकेपछि बोल्नु पाए पनि हुन्थ्यो भन्ने पनि चासो हुन्छ नि त। एकपल्ट बोल्नु पाए, एकपल्ट हातै मिलाउनु पाए त कति रमाइलो हुन्छ। यो त रमाइलो क्षण चाहिँ जुन हुन्छ त्यो त परमेश्वरले दिनुभएको वरदानको रूपमा स्वाभाविक कुरा हो भनेर हामीले अघि नै हेरिसकेका छौँ। यो कुरो गर्नु नै अति नै राम्रो लाग्छ।
त्यसैले जवान सङ्गतिका अगुवा आयोजकहरूलाई हाम्रो सल्लाह, अनिवार्य रूपमा 10 जना नयाँ केटाहरूसँग वा नयाँ केटीहरूसँग परिचय गर्नुहोस्, नाम सोध्नुहोस्, हात मिलाउनुहोस्, हेलो हाई भनेर भन्नु ठिक छ क्या। परमेश्वरको राज्यभित्र नै हामीले हेर्ने हो, यो गर्नु कुनै पनि आपत्ति छैन, कुनै पनि पाप होइन, अधर्म होइन।
छैन,
फ्रेन्डसिपमा बढ्दै जाने, पहिल्यै I love you भनिहाल्ने होइन, होइन, साथी बन्दै जाने, फ्रेन्डसिपमा बढ्दै जाने, तर त्यसरी बढ्दै बढ्दै जान सकिन्छ।
ए होइन, त्यो होइन,
फोन नम्बर लियो होइन, एक्सचेन्ज गर्यो, त्यसरी प्रार्थनामा राख्ने।
एकदम एकदम त्यो नै एकदम राम्रो हो, प्रार्थनामा राख्ने। अनि देखिसकेपछि उनीहरूले कम्युनिकेसन पनि गर्छ एउटा, अब किनभने मन पर्छ कि कसै कसैलाई यो भेटघाटले उनीहरूले एकअर्काको मन परापर हुन्छ, कम्युनिकेसन पनि गराउने। र यति हो कि कम्युनिकेसनमा एकअर्कालाई मन परापर गर्दाखेरि ट्राफिक लाइट चाहिँ एकदम इम्पोर्टेन्ट छ। कहाँनिर अगाडि बढ्ने हो, कहाँनिर रोकिने हो, ट्राफिक लाइटको अवधारणामा अगाडि बढ्यो भने एक्सिडेन्ट हुन्न, आनन्दित हुन्छ, भेटघाट पनि हुन्छ।
अब हाम्रो समयले हामीलाई बिदा माग्ने सङ्केत दिइरहेको छ। अब अझै हाम्रो जवान भाइ बहिनीहरूलाई एउटा त्यो लभ ल्याङ्ग्वेजको 5वटा टिप्स दिएर बिदा हुँ जस्तो लागेको छ मलाई। जस्तै तपाईँले देख्नुभयो कसैले कसैले भन्छ म कुरैकानी गर्न सक्दिनँ, म कसरी कुराकानी गर्ने, मलाई मन परेको छ भनेर भन्दाखेरि जवानहरूकै सम्मेलनमा इधर उधर ट्यालेन्ट सोहरू हुन्छ, वचन पढेको हुन्छ, प्रार्थना गरेको हुन्छ, त्यो कुरा गर्दाखेरि बोलेर भन्नु सक्यो भने तपाईँको डान्स मन पर्यो, तपाईँको कपाल मन पर्यो, होइन त, लभ ल्याङ्ग्वेज बोलेर।
बोलेर यही हो। अब तपाईँले भन्नुभयो जस्तै यो कम्युनिकेसन जुन हामीले गरिरहेछौँ, जब भेला हुन्छ नबोलिकन पनि कम्युनिकेसन हुन्छ, हेर्दा हेर्दै, अब बोल्दाखेरि त झन् अझ मिठो नै हुन्छ। र स्वरहरू बोली त अति नै महत्त्वपूर्ण, बोली नै भन्छन् थुप्रै कुराहरू होइन, एक बोली बोल्दै त्यो तानिने कुराहरू हुन्छ कि भित्रबाट। यी कुराहरू जब आफूले प्रकट गर्न पाउँछ नि एउटा जवानले, अब कहिले कहिले गीत गाइदिया हुन्छ, नाटक गरिदिया हुन्छ, अनि त्यसपछि त्यो गर्नु पाउँदाखेरि आफूसँग भएको त्यो गर्दाखेरि उसलाई आनन्द पनि लाग्यो, मान्छेहरूले आहा भन्ने पनि भयो।
दामी लाग्यो।
त्यो नै गर्ने हो कि गएर त्यति गरिसकेपछि उनीहरूको बिचमा प्रेमका कुराहरू बढ्दै जान्छ। त्यसपछि सायद विवाहको लागि पनि भविष्यमा आफू अनुशासित भएर अगाडि बढ्दै गयो भने त्यसले विवाहतर्फ पनि डोर्याउँछ, जुन विवाह चाहिँ आशिषमय हुन्छ। त्यस कारणले विवाहलाई नै हामीले खेदो गरौँ, यौनको खेदो गरेर बर्बाद नगरौँ जीवनमा।
अर्थात् यौन हन्टिङ, यौनको पछि लाग्ने होइन, विवाह गर्नको निम्ति राइट पार्टनर चुज गर्नको निम्ति
यौन हन्टिङ होइन, एउटा बरु म्यारिज हन्टिङ भनेर जो मैले तपाईँलाई भनेको छु। त्यस कारणले त्यही नै हो। अहिलेसम्मको मेरो अहिलेको सिकाइ भनेको यौन हन्टिङ होइन, यो सेक्सको खेदो गर्ने, खेदो गरिराख्ने होइन कि पछि लाग्ने होइन कि बरु विवाहको खेदो गर, अथवा विवाहको पछि लाग, विवाहको लागि तयारी हौ।
त्यसको पछि लाग्ने होइन।
यौन त त्यसै आउँछ, त्यो त्यसै आउने कुरालाई किन दुःख गर्ने? प्याकेजमै आउँछ।
विवाहसँगै आउने त्यो उपहार हो, परमेश्वरले दिनुभएको त्यो आशिष।
विवाहसँग आउने त्यो प्याकेज। तर प्याकेज भन्ने त तपाईँहरूलाई पनि थाहा छ होला, प्याकेजभित्र के के पर्छ भन्ने कुरा त त्यो भनिरहनु पर्दैन। अब कतै भिजिट गर्नु गयो भने प्याकेजमा यति पैसा पर्छ भन्छ, त्यहाँ गएपछि के के कुराहरू त्यहाँ मिल्छ। यसरी नै विवाह यौनको बारेमा जवान भाइ बहिनीहरूले यसलाई नै जोड दिँदा राम्रो।
भनेपछि ट्यालेन्ट सो हुँदाखेरि बोलेर डान्स मन पर्यो, कपाल मन पर्यो, सुहायो भन्ने कुरा आयो, पछि गिफ्टहरू पनि दिन मन लाग्यो भने दिन सक्ने भयो, परिवारलाई पायो होइन त।
बोलेर त्यो भन्न पाइयो, गिफ्ट दिन एक्सचेन्ज गर्न पायो, हो, काम सहयोग गर्नु पर्यो, फिजिकल त
त्यसपछि काममा सहायता गरिदिन पनि सहायता गर्न पर्यो। अनि बिस्तारै अलिक दूरी नजिक भएपछि समय बिताउने कुरा पनि हुनसक्छ।
कुरा पनि भन्छ, भक्तिमा मानेर ट्राफिक लाइटको नियमलाई पालन गरेर रातो बत्तीमा आफू होसियारी हुनु पर्यो।
परमेश्वरको डर भयभक्ति मानेर होइन, एक्लै एक्लै चाहिँ होइन, रातो बत्ती चाहिँ नबोलोस्, त्यो गर्नु पर्यो। र यसरी प्रार्थना सहित स्पर्शका कुराहरूबाट पनि उत्साह दिएर हामी बढ्न सक्छौँ।
हो, त्यसो गर्न सक्छ। नेपालको मण्डलीले, जवान भाइ बहिनीहरूले आफूलाई चोखो पवित्र राख्दै अगाडि बढ्यो भने चर्चमा जागृति आउँछ, देशमा जागृति आउँछ। तर यौनलाई दुरुपयोग गर्दै गयो भने आफूलाई पनि घाटा हुन्छ र जागृति मण्डलीमा पनि असर पर्छ र देशमा समेत असर पर्छ। यौनलाई जब दुरुपयोग गर्छ नि, त्यो यौन दुरुपयोगले व्यक्तिको आफ्नै हानि हुन्छ, परिवारको हानि हुन्छ, मण्डलीको हानि हुन्छ, राष्ट्रकै हानि हुन्छ। इतिहासले नै यो प्रमाणित गरेका छन्। त्यसै कारणले गर्दाखेरि हामी ख्रीष्टका सन्तानहरू, प्रभु येशू ख्रीष्टका चेलाहरू, उहाँको आज्ञा पालन गरेर जिउँछु भन्नेहरूले हरेकले यही नै ध्यान दिनुपर्छ कि यौनलाई चाहिँ वरदानको रूपमा त्यसलाई सुरक्षित राख्ने, वरदान भन्ने कुरालाई, उपहार भन्ने कुरालाई छोपेर राख्नुपर्ने हुन्छ। जहिले पनि उपहार यसरी देखाएको त मैले देखाएको छैन, छोपेरै ल्याउँछ अनि त्यो देखाउनु हुँदैन, बाटोमा खोजिदिन्छ अरूले।
सबैको लागि बाँडचुँड गर्ने कुरा होइन त्यो।
होइन, यो भनेको भित्र आफ्नै व्यक्तिगत लागि दिएको हो। त्यस कारणले यौनलाई देखाएर नहिँड्नु होला, यसलाई चाहिँ गोप्य रूपमा राख्नुहोस्। आफ्नो हुनेवाला जीवनसाथीलाई उपहारको रूपमा कहिले दिने भन्ने कुरामा मेहनत गर्नुहोस्। शारीरिक रूपमा परिपक्व हुनुहोस्, मानसिक रूपमा परिपक्व हुनुहोस्, आत्मिक रूपमा परिपक्व हुनुहोस्, सामाजिक रूपमा परिपक्व हुनुहोस्। त्यसपछि विवाहमा त्यो यौनलाई चाहिँ उपहारको रूपमा लिने दिने गर्नुहोस्। त्यसले परमेश्वरको महिमा हुन्छ र तपाईँकै हृदयले नै परमेश्वरलाई आराधना गर्नुहुन्छ यही दिनलाई। तर यौन बाँडिएको छ, यौनमा कतै तलमाथि भएको छ भने विवाहको दिनमा तपाईँको त्यो खुसी हट्छ अनि उल्टो शङ्का र के अरे अशान्तिले भरिएर मैले विवाह किन गरेँ भन्ने पस्ताउने अवस्था पनि आउन सक्छ। त्योबाट रोकिनको लागि यो शिक्षा चाहिँ विवाह पूर्व दिने शिक्षा चाहिँ हरेक मण्डलीमा एकदमै महत्त्वपूर्ण छ।
अनि बाइबलले बताउने कुरा पनि आफ्नै कुण्डको पानी पी, त्यो आफ्नो समयमा पिउनु पर्यो होइन, जुन पाए बेलामा अगाडि होइन र कुण्डभन्दा बाहिर पनि होइन, आफ्नै उसमा, चाहे बिहान पिउनु मन लाग्छ पिउ, दिउँसो साँझ समझदारीमा त्यो कुण्डको पानी पिउनलाई बाइबलले अनुमति दिएको छ।
एकदम पर्यो छैन, एकदम।
त्यसैले परमेश्वरको डर भय भक्तिमा रहेर काम गर्न आवश्यक छ। धन्यवाद तपाईँको अमूल्य समयको निम्ति, खुसी लाग्यो। मलाई वर्षौँ अगाडि मान्छेहरूले लभ गुरु भनेको थिए, आज मैले तपाईँलाई लभ गुरु भनिदिएँ। ल, Seth sir is another love guru in Nepal है, प्रेम विवाह यौनको बारेमा पढाउने। र तपाईँ विभिन्न चर्चको अगुवा युथ लिडर हुनुहुन्छ भने एउटा राम्रो एकजना शिक्षक उहाँ हुनुहुन्छ, सिधा जवानहरूको बिचमा बोल्ने व्यक्ति हुनुहुन्छ यो विषयको निम्ति पनि। र तपाईँले त्यो नयाँ प्रयोग नयाँ व्यक्तिबाट तपाईँ सुन्न चाहनुहुन्छ भने तपाईँले सेठ सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। आज प्रविधिले हामीलाई समयले बिदा माग्ने सङ्केत दिइसकेको छ, त्यसैले प्रविधिका सहयोगी विश्वास थापा लगायत म सुखदेव गिरीलाई पनि आजको निम्ति आज्ञा दिनुहोस्। जय मसीह, परमेश्वरको आशिष तपाईँसँग प्रशस्त रहेको होस्।